ट्रम्प प्रशासन आइसकेपछिको अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सको पहिलो भिसा बुलेटिनले रोजगारमा आधारित दोस्रो श्रेणीको ग्रीन कार्ड र तेस्रो श्रेणीको अनस्किल्ड कामदारहरूका लागि ग्रीन कार्ड फाइल गर्ने र आप्रवासी भिसा पाउने मिति थोरै अगाडि बढाएको छ। यद्यपि युएससीआईएसले मार्चमा पनि रोजगारमा आधारित ग्रीन कार्डका लागि भिसा बुलेटिनको फाइलिङ मिति प्रयोग नगर्ने भएकाले अमेरिकाभित्रै हुनेहरूका सन्दर्भमा रोजगारमा आधारित तेस्रो स्किल्ड र चौथो श्रेणीको ग्रीन कार्ड फाइल गर्नका लागि प्रतीक्षा अवधिमा वृद्धि भएको छ। युएससीआईएसले मार्चमा पनि अमेरिकाभित्र हुनेहरूले रोजगारमा आधारित ग्रीन कार्ड आवेदन फाइल गर्नका लागि भिसा बुलेटिनको फाइनल एक्सन मितिलाई प्रयोग गर्ने भएको हो। जनवरीमा भिसा बुलेटिनको फाइलिङ मितिलाई नै युएससीआईएसले ग्रीन कार्ड आवेदन I-485 फाइल गर्ने मितिका रूपमा स्वीकार गरेको थियो, तर फेब्रुअरीदेखि भने फाइनल एक्सन मितिलाई प्रयोग गरिरहेको छ। मार्चमा पहिलो श्रेणीका सन्दर्भमा भने पहिले जस्तै ग्रीन कार्ड फाइल गर्ने र आप्रवासी भिसा पाउने मिति करेन्ट नै रहेको छ। मार्च महिनामा पनि अमेरिकाभित्रै हुनेहरूका सन्दर्भमा पहिलो श्रेणीको आवेदन I-140का साथमा ग्रीन कार्ड आवेदन I-485 फाइल गर्न पाइने भएको छ भने अमेरिका बाहिर हुनेले भिसा करेन्ट हुन्जेल कुर्नु नपर्ने भएको छ। यद्यपि दूतावासहरूमा रहेको भिसा ब्याकलगका कारण अमेरिका बाहिर हुनेलाई आप्रवासी भिसा अन्तर्वार्ता पाउन भने लामो समय लाग्दै आएको छ। रोजगारमा आधारित दोस्रो श्रेणीको ग्रीन कार्डका लागि मार्चमा I-485 green card आवेदन फाइल गर्न पाइने प्राथमिकता मिति 15 मे 2023 रहेको छ, तर यो फेब्रुअरीमा 1 अप्रेल 2023 रहेको थियो। अमेरिका बाहिर हुनेले पनि 15 मे 2023 अगाडि प्राथमिकता मिति भएमा मार्चमा भिसा अन्तर्वार्ता र आप्रवासी भिसा पाउन सक्नेछन्। तेस्रो श्रेणीको स्किल्ड ग्रीन कार्ड आवेदकका लागि 1 डिसेम्बर 2022 भन्दा अगाडि लेबर सर्टिफिकेसन फाइल गरेका आवेदकहरूले लेबर सर्टिफिकेसन स्वीकृत भइसकेको भएमा मार्चमा ग्रीन कार्ड आवेदन I-485 फाइल गर्न पाउनेछन्। यो मिति फेब्रुअरीमा पनि 1 डिसेम्बर 2022मा नै रहेको थियो। अमेरिका बाहिर भिसा कुरिरहेकाहरूका सन्दर्भमा 1 डिसेम्बर 2022 अगाडि लेबर सर्टिफिकेसन फाइल गरेर स्वीकृत भएकाहरूले मार्चमा भिसाका लागि अन्तर्वार्ता पाउन सक्नेछन्। यो मिति मार्चको भिसा बुलेटिनमा टसमस नभएकाले प्रतीक्षा अवधि भने बढेको छ। रोजगारमा आधारित तेस्रो श्रेणीका अनस्किल्ड कामदारका सन्दर्भमा मिति 1 फेब्रुअरी 2021 भन्दा अगाडि लेबर सर्टिफिकेसन फाइनल गरेकाहरूले लेबर सर्टिफिकेसन स्वीकृत भइसकेको भएमा मार्चमा ग्रीन कार्ड आवेदन I-485 फाइल गर्न पाउनेछन्। फेब्रुअरीमा यो मिति 8 डिसेम्बर 2020 रहेकोमा मार्चका लागि झण्डै 2 महिना सरेको छ, जुन रोजगारमा आधारित तेस्रो श्रेणीका अनस्किल्ड कामदारका लागि खुसीको कुरा हो। तर चौथो श्रेणीको विशेष आप्रवासी र धार्मिक कामदारका लागि भने फाइनल एक्सन मिति झण्डै 1.5 वर्ष पछाडि सर्दा प्रतीक्षा अवधि पनि झण्डै 1.5 वर्ष बढेको छ। फेब्रुअरीमा उनीहरूका लागि फाइनल एक्सन डेट 1 जनवरी 2021 रहेकोमा मार्चको भिसा बुलेटिनमा यो मिति 1 अगस्त 2019मा पछाडि सरेको छ। अर्थात् मार्चमा 1 अगस्त 2019 भन्दा अगाडि प्राथमिकता मिति भएकाले मात्र आप्रवासी भिसा पाउन वा अमेरिकाभित्रै भएको खण्डमा ग्रीन कार्ड आवेदन पेश गर्न पाउनेछन्।